साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेएर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। पुलिस विरुद्धको खेलमा गण्डकीको सहज जित। भरतपुरका इन्जिनियरले श्रीमतीका नाममा किने गाडी बंगला, भ्रष्टाचार भएको भन्दै अख्तियार पुग्यो अदालतमा। सूर्य नेपाल एनपीजीए टुर च्याम्पियनसिप पहिलो पटक मिथिला नगरीमा हुँदै। माघ 25 भित्र बजेटको अर्धवार्षिक समीक्षा, आकार घटाउने तयारी। ओखलढुङ्गामा श्रृङ्खलाबद्ध हत्या, कसरी भए लगातार 3वटा घटना? मस्को नजिकैको होस्टेलमा आग लागि, 4 जनाको मृत्यु, 6 घाइते। बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने विधेयक पारित। ओमानमा डुङ्गा पल्टिँदा 3 फ्रान्सेली पर्यटकको मृत्यु। मंगोलियामा अत्याधिक चिसोका कारण 13 जनाको मृत्यु। ईयूमा पहिलो पटक पेट्रोलभन्दा विद्युतीय कार बढी बिक्री। अमेरिकामा आधीमा परेर कम्तीमा 30 जनाको मृत्यु। लिभिनमा बसेकै कारण बलात्कार मुद्दा, इलाहाबाद उच्च अदालतले खारेज गरिदियो युवकको सजाय। गणतन्त्र दिवसमा संविधान, कंग्रेस र मेरो अपमान भयो, मल्लिकार्जुन खड्गे। कोलकातामा 2 गोदाममा आग लागि कम्तीमा 8 जनाको मृत्यु। मिनेसोटा हत्या प्रकरण, व्हाइट हाउसले देखायो पछि हट्ने संकेत। मानवता विरुद्धको अपराध आरोपमा दुतेर्तेले आईसीसीमा मुद्दा सामना गर्न सक्ने। ट्रम्पको धरपकडप्रति अमेरिकामा बढिरहेछ असन्तुष्टि। घृणा फैलाएको आरोपमा अस्ट्रेलियाले रद्द गर्यो इजरायली इन्फ्लुएन्सरको भिजा। इजरायली हवाई आक्रमणमा लेबनानी टेलिभिजन प्रस्तोताको मृत्यु। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचाऊ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। पोखरामा जारी छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपमा घरेलु टोली गण्डकी प्रदेशले नेपाल पुलिस क्लबमाथि सोझो सेटमा जित निकालेको छ। पोखरा रंगशालामा भएको खेलमा गण्डकीले 25-22, 25-20 र 25-14ले पुलिसलाई हराउँदै फाइनल पुग्ने सम्भावना कायम राख्यो। यसै दिन पुरुषतर्फ पर्वतले माल्दिभ्सलाई र महिलातर्फ न्यू डायमन्ड र थाइल्याण्ड क्विन्सले जित दर्ता गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भरतपुर महानगरपालिकाका पूर्व वरिष्ठ इन्जिनियर भरतकुमार आचार्य विरुद्ध 6 करोड 78 लाख रुपैयाँ भन्दा बढी अवैध सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका अनुसार आचार्यले पदको दुरुपयोग गर्दै सेवा अवधिमा अकुत सम्पत्ति कमाएको देखिएको हो। यस प्रकरणमा उनकी पत्नी लिली सुवेदीलाई समेत प्रतिवादी बनाइएको छ। सूर्य नेपाल गल्फ टुर 2025-26 अन्तर्गतको तेस्रो प्रतियोगिता सूर्य नेपाल एनपीजीए टुर च्याम्पियनसिप बर्दिवास स्थित नवनिर्मित मिथिला नगरी आर्मी गल्फ क्लबमा सुरु भएको छ। कुल 10,50,000 रुपैयाँ पुरस्कार राशि रहेको प्रतियोगितामा विजेताले 1,70,000 पाउनेछन्। 3 दिने 54 होलको प्रतियोगितामा 31 प्रो र 6 एमेच्योर गल्फर सहभागी छन्। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा माघ 25 गतेभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। पुस दोस्रो सातादेखि सुरु गरिएको समीक्षामा बजेट कार्यान्वयन, राजस्व संकलन र खर्चको अवस्था विश्लेषण भइरहेको छ। कानुनी व्यवस्था अनुसार माघ मसान्तभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भएकाले समितिले तीव्र गतिमा काम गरिरहेको मन्त्रालयले जनाएको छ। ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 6 भदौरे स्थित बोहोरेमा मंगलबार बिहान चन्द्रविक्रम राई र उनकी पत्नी चन्द्रमाया राई मृत अवस्थामा फेला परेका छन्। घरभित्र कोठामा हत्या गरी सिरकले छोपिएको अवस्थामा शव भेटिएपछि डीएसपी मदन केसीको नेतृत्वमा प्रहरी टोलीले अनुसन्धान थालेको छ।
घटनासँग सम्बन्धित 2 जना शंकास्पदलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको छ। रुसको मस्को क्षेत्र अन्तर्गत बलाशिखा शहरमा रहेको एक होस्टेलमा मंगलबार बिहान आगलागी हुँदा 4 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। आगो निजी स्वामित्वको 3 तले भवनको दोस्रो तलाबाट सुरु भई करिब 35 वर्गमिटर क्षेत्रमा फैलिएको थियो। दमकलकर्मीले घटनास्थलबाट 2 पुरुष र 2 महिलाको शव उद्धार गरेका छन्। संयुक्त राज्य अमेरिकाले क्युबामाथि दबाव बढाइरहेको सन्दर्भमा चीनले क्युबालाई समर्थन र सहयोग प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। बेजिङ र हवाना दीर्घकालीन समाजवादी साझेदार हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई पतनको चेतावनी दिएपछि तनाव बढेको छ। चीनले अमेरिकी नीतिको विरोध गर्दै क्युबाको सार्वभौमिकता र स्थिरताप्रति समर्थन जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले अफगानिस्तानको शिक्षा अवस्था अत्यन्तै दयनीय बनेको जनाएको छ। युनिसेफका अनुसार 10 वर्ष मुनिका 90% भन्दा बढी बालबालिकाले साधारण लेखपढ गर्न सकेका छैनन्। प्रतिवेदनले यस अवस्थालाई सिकाइ बिनाको विद्यालय शिक्षाको गम्भीर सङ्कटको रूपमा चित्रण गरेको छ, जसले देशको शैक्षिक भविष्यप्रति गहिरो चिन्ता बढाएको छ। फ्रान्सको राष्ट्रिय सभाले 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोग गर्न प्रतिबन्ध लगाउने विधेयक सोमबार पारित गरेको छ। अनलाइन दुर्व्यवहार, साइबर बुलिङ र मानसिक स्वास्थ्यमा पर्ने नकारात्मक प्रभाव बढ्दै गएपछि यो निर्णय लिइएको हो। मतदानमा 116 सांसदले समर्थन र 23 जनाले विरोध जनाएका थिए। अब विधेयक माथिल्लो सदन सिनेटमा पेश गरिनेछ। ओमानको राजधानी मस्कट नजिकै समुद्रमा डुङ्गा पल्टिँदा 3 जना फ्रान्सेली पर्यटकको डुबेर मृत्यु भएको छ। रोयल ओमान प्रहरीका अनुसार डुङ्गामा 25 फ्रान्सेली पर्यटक, एक टुर गाइड र क्याप्टेन सवार थिए। सुल्तान काबुस पोर्टबाट करिब 2.5 माइल टाढा गल्फ अफ ओमानमा डुङ्गा दुर्घटना भएको हो। घटनामा 2 जना सामान्य घाइते भएका छन्। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।